काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई अवैधानिक संरचनाहरू हटाउने, अतिक्रमित भूभागहरू खाली गर्ने र चाहिँ सार्वजनिक जग्गाहरू ऐलानी पर्ती जग्गाहरूको चाहिँ उपभोग गर्ने अधिकारसम्म ऐनमा नै निर्दिष्ट छ। र हजुरले जहाँ प्रक्रियाको कुरा गर्नुभयो, हामीहरूले सूचना दिएका छौँ, योभन्दा अगाडि पनि पटक पटक प्रकाशित गरेका पनि छौँ। र अब हाम्रो प्रक्रियाको बारेमा भन्नुपर्दाखेरि अवैध संरचनाको बारेमा हामीहरू सूचना जारी भइसकेपछि उहाँहरूलाई हामीले 7 दिनको मौका दिएका छौँ। अहिले माइकिङ भएको छ धोबीखोला कोरिडोर वरिपरि र बागमतीमा, र उहाँहरूले त्यो नहटाएको खण्डमा हामीहरू आफैले हटाउँछौँ र अझ पनि उहाँहरूले टेर्नु भएन भनेदेखि त्यसमा लागेको क्षतिपूर्ति समेत असुल उपर गर्न पाउने हाम्रो कानुनी व्यवस्था रहेको छ र हामीहरू कडाभन्दा कडा रूपमा त्यसरी प्रस्तुत भएर उहाँहरूलाई चाहिँ त्यो हटाउनलाई बाध्य बनाउँछौँ। हामीहरू चाहिँ आफूले भत्काउँछौँ र भत्काउँदा लागेको क्षतिपूर्ति समेत चाहिँ खर्च समेत चाहिँ उहाँहरूले तिर्नुपर्ने गरेर चाहिँ हामी त्यो व्यवस्थामा समेत जान्छौँ। हामीहरूले अहिले नै अतिक्रमित जग्गाको ठ्याक्कै डेटा चाहिँ हामीसँग छैन, प्राविधिकहरूले चाहिँ त्यो निकाल्दै हुनु पनि होला होइन। तर चाहिँ हामीहरू एउटा चाहिँ सार्वजनिक जग्गाहरू अतिक्रमित जग्गाहरू लिने अभियान हो, एउटा चाहिँ मापदण्ड विपरीत बनेका अवैध संरचनाहरू अथवा मापदण्ड र हाम्रो योजना अनुमति लिएर गर्नुपर्ने होटेल, मनोरञ्जन पार्कहरू, हस्पिटलहरू, विद्यालयहरू, यिनीहरूले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको अनुमति लिनुपर्ने हुन्छ र प्लटिङ गर्दा, हाउसिङ गर्दा, अपार्टमेन्ट गर्दा, तर यिनीहरू प्लानिङ पर्मिटको दायरामा आएका छैनन्। र प्लानिङ पर्मिटको दायरामा नआउँदा के समस्या भएको छ भने राज्यलाई उहाँहरूले छोड्नुपर्ने 5% खुला क्षेत्र होइन, मापदण्डको पालनाबाट चाहिँ राज्यलाई प्राप्त हुन सक्ने अन्य सुविधाहरू, त्यो कुराहरू गुमिराखेको छ। त्यो कुराहरूलाई नियमन गर्नको लागि चाहिँ हामी सार्वजनिक जग्गा एउटा पार्ट हो भने अर्को अवैध प्लटिङ, अवैध रूपमा बनेका हस्पिटलहरू, अवैध रूपमा बनेका हाउसिङहरू, अवैध रूपमा बनेका फन पार्कहरू, धेरै व्यापक कार्यक्षेत्रहरू छ। त्यो कार्यक्षेत्रको सूची यो पुस्तकमा पनि छ र यो अझ आउने क्रममा बाँकी छ। तिनीहरूलाई हामीहरूले दायरामा ल्याएर नियमित गर्ने र चाहिँ एउटा बस्न योग्य र एउटा व्यवस्थित सहर बनाउने हाम्रो अभियान हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको र स्थानीय सरकारको क्षेत्रमा मैले बाजिएको भन्दैन, मिलेको भन्न चाहन्छु होइन। केही क्षेत्रहरू मिल्छन्, उहाँहरूले गर्ने कामको प्रकृति र हामीले गर्ने प्रकृति मिल्छन्, तर के हो भने व्यवस्थित सहर गर्नलाई अथोरिटी हो यो। तिनै काठमाडौँमा रहेका 18 नगरपालिका र 2वटा गाउँपालिकाको भू उपयोग सम्बन्धी नीति सङ्घीय ऐन अन्तर्गत उहाँहरूले स्थानीय सरकारले पनि स्थानीय सरकार ऐन जुन छ त्यसमा उहाँहरू हाम्रो माताहतमा रहेर काम गर्नुपर्ने हुन्छ। सङ्घीय ऐनले बनाएको भू उपयोग सम्बन्धी नियमको पालना स्थानीय सरकारहरूले मान्नुपर्छ। उहाँहरूसँग समन्वय र मापदण्ड पालना गर्ने कुरामा कार्यगत रूपमा त एकता हुने नै भयो। त्यसलाई कार्यक्षेत्र मिलेको भनौँ, त्यसलाई मैले विवादित भन्दिनँ। कार्यान्वयन रूपमा हामीलाई खासै अप्ठ्यारो पनि छैन। हामीलाई जनशक्तिको अभाव एकचोटि सरले भनिसक्नुभयो र हामीलाई दर संयन्त्रहरूको चाहिँ जति हामीहरूलाई प्राधिकरणले विशेष अधिकार सम्पन्न भएर यसलाई प्राधिकार भन्ने शब्दबाट यो बनेको छ र प्राधिकरणलाई दिएको क्षेत्र अधिकारको प्रयोग गर्न एउटा जनशक्तिको अभाव भइरहेको छ। त्यो जनशक्ति व्यवस्थापन हामीलाई माथिल्लो निकायले गरिदियोस् भन्ने हाम्रो चाहना। अनि अर्को चाहिँ स्थानीय सरकारहरूले पनि सहयोग अवश्य गर्नु पर्यो र हामीले हाम्रो कार्यक्षेत्रको चाहिँ जुन बृहत्तर कार्यक्षेत्र छ त्यसमा सबै सरकारले निकायहरूको आवश्यकता पर्छ र त्यही अनुसारको चाहिँ हाम्रो भौतिक विकास समितिको गठन पनि भएको छ सबै निकायको एकीकृत रूपमा र सञ्चालक समिति पनि त्यही अनुसार बनेको हुनाले हामीहरूले चाहिँ हामीहरूलाई त्यस्तो कठिनाइ छैन कि अहिले चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ छ।
भौतिक विकासमा माननीय
भौतिक विकास समितिमा चाहिँ माननीय उपप्रधानमन्त्रीज्यू नै सहरी विकास मन्त्री नै अध्यक्ष हुने, पदेन अध्यक्ष हुने चाहिँ नियम छ होइन, ऐनमा नै निर्दिष्ट गरेको छ भने काठमाडौँ महानगरपालिकाको नगर प्रमुख सदस्य हुने व्यवस्था छ, ललितपुरको नगर प्रमुख सदस्य हुने व्यवस्था छ, किर्तिपुरको नगर प्रमुख सदस्य हुने व्यवस्था छ, मध्यपुर थिमीको नगर प्रमुख सदस्य हुने व्यवस्था छ। यो कुराले गर्दाखेरि सबै क्षेत्रको एकीकृत रूप काठमाडौँ उपत्यका विकास प्राधिकरण हो। त्यस्तो बाधा छैन, तर चाहिँ जुन कानुन छ त्यस मौजुदा कानुनको चाहिँ प्रयोग चाहिँ हामीहरूको चाहिँ अहिले कम भएको छ भन्ने महसुस गरेका छौँ। यसलाई हामीले चाहिँ विस्तारित रूपमा र अलिकता चाहिँ सशक्त रूपमा गर्नुपर्ने आवश्यकता देखिएको छ। सुकुम्बासी त अब एउटा राज्यको समस्या नै भयो, एउटा राजनीतिक समस्या पनि भयो र एउटा संविधानले पनि आवासको हक भनेर भनेको अवस्थामा सुकुम्बासीहरू बस्ती अब कुन सुकुम्बासी हो को होइन भन्ने कुराको पहिचान अझ गर्न बाँकी नै छ र प्राधिकरणले मात्र एकल प्रयासले त्यो कुरा सक्दैन, यसमा सबै क्षेत्रको चाहिन्छ। तर अहिले तत्काललाई जसले व्यावसायिक रूपमा नाफा लिइराखेको छ राज्यको जग्गा उपभोग गरेर, जसले अतिक्रमित क्षेत्र गरेर आर्थिक रूपमा लाभ लिइराखेको छ, बसोबासको लागि मात्र नभएर त्यसको प्रयोजन व्यावसायिक बन्न पुग्यो होइन, कर्पोरेट हाउसहरूले त्यसको प्रयोग गरे, दुरुपयोग गरे र ठुलो मात्रामा राजस्व छली हुने, ठुलो मात्रामा सहर व्यवस्थित हुने प्रक्रियालाई अवरुद्ध गर्ने र राज्यलाई नै चुनौती दिने जुन समस्या बन्यो त्यसलाई नियन्त्रण र नियमन गर्ने काम तत्काललाई गरिहाल्ने र सुकुम्बासी समाधान गर्नको लागि सङ्घीय सरकार, प्राधिकरण र स्थानीय सरकारको एकीकृत समन्वय र त्यसको खाँचो छ, त्यसतर्फ पनि त्यो पछिल्लो चरणमा गर्नुपर्ने काम हो भन्ने लाग्छ।